साथीभाइ हो, हाम्रो मेमे चाहिँ के गर्नु हुँदो रहेछ यहाँ हेरौँ है। मेमे?
हजुर।
होइन, यत्रो फम्पल लिएर के गर्नुहुँदैछ मेमे?
होइन, म त अब वर्ष दिनको फल फलेको यस्तो छ, अब यी पाकेपछि त म त यसरी खान्छु नि।
हो, यत्रो खायो भने त अन्त बिमार हुन्छ त मेमे।
खोइ अहिलेसम्म त बिमार भएको छैन, अब बिमार भयो भने चाहिँ के जाने है नानी।
कतिवटा जस्तो खानुभयो?
साह्रै धेरै त खाँदिनँ हौ, त्यो 20 दाना जस्तो खान्छु।
यहाँ हेर्नुहोस् है साथीहरू, आम्मामा मेमेले र यहाँ हाम्रो मम्मीले चाहिँ ऊ फम्पल खाएको खाएकै छ।
के गर्नु नानी, वर्ष दिनको फल हो, आफ्नो हातले कमाइ गर्यो भने यसरी खानु पाउँदो रहेछ। अब यो त धेरै साल पो भइसक्यो त हामीले त फलेर खाएको त।
अँ है।
कति 5-6 वर्ष जस्तो भइसक्यो।
हजुर हजुर।
यो फलेको फलेकै खाएको खाएकै, अन्त कतिजनालाई अब ल है नानी हो खाऊ है भन्दै अब म त बाँडी पनि दिन्छु हो।
हजुर।
अन्त कोही अलिअलि अब आउँछ गाहकीहरू किनेर पनि लान्छ। अन्त यही आफूले पनि अब खाइरहेको छ हो।
हजुर हजुर।
आफूले अब यही किन्नु परेन हो। अब किन्दाखेरि यो एउटा त अन्त बजारतिर त यो एउटाले त 20 रुपियाँ 30 रुपियाँ भन्दो रहेछ।
हजुर हो नि।
अन्त त्यत्रो त्यत्रो दाम लाएर के किनेर खानु हो, आफूले गर्यो भने त यो खानु पाउँदो रहेछ त।
हजुर हो नि मेमे। धेरै किसिमको पो रहेछ त मेमे यहाँ त अन्त।
अन्त खेती किसान चाहिँ आफैले गरेर खानु पर्ने रहेछ।
हो, यहाँ त अन्त धेरैवटा किसिमको रहेछ त मेमे।
यहाँ।
हजुर, खाल खालको रहेछ।
यहाँ अब फाल्टो फाल्टै छ नि त यी। यो फाल्टै हो, यो फाल्टै हो, यो डल्लो फाल्टै हो।
फाल्टो फाल्टो बोटको।
ए यो मसिनो यो लेकको फुन्चे जस्तो छ यो।
फाल्टो फाल्टै बोटको रहेछ क्या?
अँ, बोट फाल्टो फाल्टै हो। तर यो चाहिँ लेकको फुन्चे जस्तो कम्ती मिठो हुँदैन त।
ए।
झन् खायो झन् मिठो, झन् खायो झन् मिठो। यो म त झन् यो सानो चाहिँ तिखर लाग्छ।
हजुर हजुर।
यो फाल्टै हो यो। यसरी कति मजाले पाकेको छ यी। ए ए ए ए ए यस्तो छ।
हजुर हजुर हजुर।
अन्त यो खाएर कहाँ सक्छ, सक्दैन नि।
कति जस्तो छ हौ मेमेकोमा यो?
छ हौ झनै 50-60 झ्याङ जस्तो छ छनु चाहिँ। अहिले फल्यो, अहिले टिप्यो भने त सबै गर्दाखेरि छ होला हौ 10-12 मन जस्तो।
है?
अँ, त्यस्तो आउँछ नि।
अँ।
10-12 मन जस्तो सबै टिप्दा त।
ल ल ल, मजाले खानुहोस् मेमे, बेसी नखानुहोस् ल, भुँडी दुख्छ है।
होइन, बेसी कहाँ खानु सक्छौ, त्यही 20 दाना जस्तो खान्छु हौ।